ल हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई है। र आज हामीहरू क्लास 10 को ओपिटी म्याथ लेक्चर 10 हैन, हाम्रो ट्रिग्नोमेट्री अन्तर्गतको हामी स्टार्ट गर्न गइरहेको छौँ। र I hope तिमीहरूले योभन्दा अघिको हरेक लेक्चरहरू कम्प्लिट गरेर आइसकेको होला है। सो योभन्दा अघि हामीले के गरेको थियो भन्दाखेरि 16 नम्बरसम्म क्वेसनहरू इच एन्ड एभ्री क्वेसनको हामीले सल्भ गरिसकेको थियौँ र आज हामी 17 नम्बरदेखि स्टार्ट गर्न गइरहेको छौँ है। सो यो पनि प्रुभ that type question नै छ हैन। सो यो पनि इम्पोर्टेन्ट नै हो, तिमीहरू भिभिआई लगाइहाल हैन। टेक्स्ट बुकमा भएको तिम्रो इच एन्ड एभ्री क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ हैन, त्यही प्याटर्नमा क्वेसनहरू सोध्ने गर्छन् है। सो हेर त हाम्रो कन्डिसन के दिएको छ भन्दाखेरि if 2 tan alpha, हेर त 2 tan alpha is equals to 3 tan beta हैन, यस्तो टाइपको हाम्रो कन्डिसन दिएको छ। र यो कन्डिसनको मद्दतले हामीले के गर्नु पर्यो भन्दाखेरि यो tan alpha minus beta equal to this यो प्रुभ गर्नु पर्ने हैन। सो अब हेर त हामीले के हेरिरहेको छौँ भन्दाखेरि हाम्रो यो टाइपको आरएचएस वाला साइडमा हामीले मात्र बिटा बिटा टर्म हेरिरहेको छौँ हैन। सो के गर्ने भन्दाखेरि यो टेन अल्फा जहाँ जहाँ भ्यालु आउँछ त्यहाँ हामी के गरिदिने, बिटाले सब्स्टिट्युट गरिदिने। सो हेर, so tan alpha is equals to 3/2 tan beta है। सो यो भयो, यो कन्डिसन हामी मजाले एप्लाई गर्छौँ। अब एलएचएस तिर जाऊ है। So LHS is equals to tan alpha minus beta. अब tan A minus B compound एंगलको formula हालिदियो हैन। So tan A minus tan B by 1 plus tan A tan B हैन, यस्तो टाइपको भयो। अब टेन अल्फाको हामीले अल्फा नै राखौँ हैन, अथवा हामीले बिटाको टर्ममा कन्भर्ट गर्नु पर्यो भन्दाखेरि अल्फाको ठाउँमा हामीले के गर्छौँ, बिटावाला भ्यालु हामी पुट गर्न गर्छौँ। सो टेन अल्फाको भ्यालु के छ, 3/2 tan beta हैन, 3/2 tan beta minus tan beta त अलरेडी छँदैछ है। अब यताको टेन बिटालाई हामीले छेडछाड नगर्ने, किन भन्दाखेरि हामीले बिटा मात्र प्रुभ गर्नु पर्यो नि हैन, बिटाकै टर्ममा। ल अब अगाडि बढौँ, हेर त 1 प्लस टेन अल्फाको ठाउँमा फेरि पनि हामीले 3/2 tan beta into tan beta हालिदिन्छौँ है। अब यसलाई सिम्प्लिफाई गर त, हेर त हामीले एलसिएम लिन्छौँ यता। सो तलतिर हेर त तिम्रो हाम्रो यहाँ 2 आउँछ हैन एलसिएम। अब यसलाई सिम्प्लिफाई गरिदेऊ त 3 टेन बिटा माइनस यो यहाँ गएर गुणा हुन्छ हैन, सो 2 टेन बिटा अपन अब तलमा पनि 2 फेरि के लिने, एलसिएम लिने र यो 2 यहाँ भएर आउँछ हैन। सो 2 प्लस 3 टेन स्क्वायर हैन, सो 3 टेन स्क्वायर बिटा है। सो यसरी मजाले सिम्प्लिफाई गर्न चाहिँ सकिन्छ। अब हेर त यो 2 बाट 2 काटियो हैन। अब माथिमा हेर त के भयो, सो 3वटा टेन र 2टा भनेको अब कति भयो के अरे माथिमा टेन बिटा है। अब तलमा 2 प्लस 3 टेन स्क्वायर बिटा। ल अब हेर त हाम्रो यो त साइन र कसको टर्ममा प्रुभ गर्नु पर्यो हैन। यहाँ हामीसँग के छ, टेनको टर्ममा छ। अब यो साइन के अरे टेनलाई हामीले के गर्छौँ, साइन कसको टर्ममा तोड्ने गर्छौँ। सो हेर त, so tan beta is equals to के हुन्छ, sine beta upon cos beta, अनि त्यसपछि 2 प्लस 3 टेन स्क्वायर भनेको sine square beta upon cos square beta है, यसरी भयो। अब फेरि पनि एलसिएम लिएर सल्भ गर्ने यसलाई। सो यहाँ मैले के गर्छु भन्दाखेरि sine beta upon cos beta, अनि त्यसपछि यहाँको एलसिएम यहाँ भनेको 2 cos square beta plus 3 sine square beta है, यस्तो टाइपको हुन्छ। अनि तलमा के छ भन्दाखेरि कस स्क्वायर बिटा अलरेडी छँदैछ। अब यसलाई तिमीहरूलाई मैले सिम्प्लिफाई गर्न चाहिँ सिकाइदिएको छु हैन। सो अब यसलाई कसरी सिम्प्लिफाई गर्ने, ल I hope यहाँसम्म लेख है तिमीहरू। सो यति भइसकेपछि अब यसलाई कसरी सल्भ गर्ने हेर है। ल सो अब हेर त माथिमा तिम्रो sine beta upon cos beta हैन, इन्टु यहाँ यो डिभाइडलाई के गरिदिने मल्टिप्लाईमा, र यसलाई के गरिदिने रेसिप्रोकल गरिदिने, भनेको अर्थ तलको माथि र माथिको तल। So cos square beta upon तिम्रो 2 cos square beta plus 3 sine square beta. अब हेर त यो एउटा कसबाट एउटा कस काटिन्छ हैन। अब माथिमा हेर के बाँकी भयो, sine beta into cos beta हैन। अनि तलमा हेर त हामीलाई के को टर्ममा कन्भर्ट गर्नुपर्ने रहेछ, हेर त कस बिटाको 2 बिटाको टर्ममा हैन। सो I hope यो साइनलाई अथवा तिमी हामीसँग हेर त कस 2 थिटाको फर्मुला के छ, कस 2 थिटाको या त हामीसँग कसको टर्ममा नै फर्मुला छ हैन, अनि साइनको टर्ममा पनि छ। सो जुनैमा गर्दा पनि भयो यहाँ हैन, कसलाई साइनमा चेन्ज गर अथवा साइनलाई कसमा चेन्ज गर्दा पनि भयो। तर सजिलोको लागि के गर्ने भन्दाखेरि साइनलाई कसमै चेन्ज गरिदिने हैन। सो कसरी गर्ने हेर त, यो 2 cos square बिटा मैले जस्ताको त्यस्तै लेखेँ प्लस 3। अब साइन स्क्वायरको साथ हामी के लेख्न सक्छौँ, 1 माइनस cos square बिटा। किन भन्दाखेरि sine square theta plus cos square theta is equals to 1 हैन। अनि साइन स्क्वायरको भ्यालु लेख्नु पर्यो भन्दाखेरि sine square theta is equals to 1 minus cos square theta हैन। यो त तिमीहरू 6 देखि नै पढ्दै आइरहेको छ है। I hope यहाँसम्म क्लियर होला। अब त्यसपछि हेर त, अब यसलाई सिम्प्लिफाई गरौँ। माथिमा हेर त साइन बिटा कस बिटा जस्ताको त्यस्तै छोडिदेऊ, अनि त्यसपछि 2 cos square beta plus यहाँ मल्टिप्लाई गरिदेऊ 3 minus 3 cos square beta है। यहाँसम्म त I hope clear छ सबजनालाई। अब फेरि पनि सल्भ गर्दै जाउँ न यसलाई। सो साइन बिटा कस बिटा हैन, त्यसपछि हेर त यहाँ यो 3 छ हैन, सो 3 लाई म पहिला लेखिरहेको छु 3, अनि माइनस तीनवटा कस स्क्वायर अनि त्यसपछि प्लस दुईटा कस स्क्वायर, माइनस र प्लस भनेको माइनस र साइन कसको भ्यालु छ माइनसको, सो माइनस अनि तिम्रो कस स्क्वायर बिटा यसरी हुने भयो। अब के गर्ने हेर त, माथिमा हाम्रो साइन 2 बिटा ल्याउनु पर्यो भने यहाँ साइन 2 बिटा लग्न बनाउनलाई हामी 2 बाई 2 ले मल्टिप्लाई गरिदिन्छौँ तल माथि। सो अब यो के हुन्छ हेर त, अब यो के हुन्छ भन्दा ल सो 2 साइन बिटा कस बिटा भनेको के भयो, साइन 2 बिटा हुने भयो माथिमा, अनि तलमा हेर 2 ले गुणा गरिदियो भनेको यो कति भयो, 3 2 जा 6 माइनस 2 कस स्क्वायर बिटा है। सिम्पल छ हैन, स्टेपहरू मजाले फलो गर्दै जाने आफै म्याच हुन्छ है। सो त्यसपछि हेर अब, सो हाम्रो साइन 2 बिटा भयो है, अनि त्यसपछि 6, अब हामीले यहाँ कस 2 बिटा बनाउनु पर्ने छ। सो कस 2 बिटाको फर्मुला के हुन्छ हेर त, cos 2 theta is equals to 2 cos square a minus 1 हैन। So 2 cos square a minus 1 को टर्ममा हामीले यहाँ ल्याउनु पर्यो, यहाँ म्याच गरिदिनु पर्यो हैन। सो हेर म के गर्छु, यहाँ प्लस लेख्छु हैन, अनि त्यसपछि अथवा माइनसै लेखौँ न है, माइनस लेख्दैछु मैले, अनि त्यसपछि 2 cos square बिटा, यो त मजाले गर्न पाइन्छ, केही गरेको छैन, यहाँ माइनसलाई माइनस नै लेखेको छु, अनि त्यसपछि मैले ब्र्याकेट हालिदिएको छु है। किनभने अब यसलाई हेर त के कसरी सल्भ गर्ने भनेर। सो साइन 2 बिटा भयो हैन, त्यसपछि 6 माइनस, अब हेर 2 cos square beta minus 1, मैले माइनस 1 गरिदिएँ, किनभने मलाई के अरे 2 थिटाको टर्ममा ल्याउनु पर्ने छ नि हैन, 2 मल्टिपल एङ्गलवालाको टर्ममा ल्याउनु पर्यो। अब मैले माइनस 1 गरेँ त यसलाई ब्यालेन्स गर्नको लागि हामीले प्लस 1 पनि गरिदिनु पर्यो, किनभने माइनस प्लस त के अरे क्यान्सल आउट भएर अब के यहाँ ब्यालेन्स हुन्छ हैन, योसँग म्याच हुन्छ। अब हेर, so sine 2 beta upon 6 minus हेर त 2 cos square theta minus 1 भनेको के को फर्मुला यो, सो cos 2 बिटा छ भने बिटा प्लस 1 है। ल यहाँसम्म त भयो। अब यसलाई फेरि फर्दर सल्भ गर्दै जाऊ, आफै म्याच हुन्छ है। So sine 2 beta upon 6 minus cos 2 beta अनि त्यसपछि माइनस 1 है। सो अब हेर, अब तिम्रो कति भयो यहाँ, यसलाई म यहाँ लेख्दैछु। सो साइन 2 बिटा हैन, साइन 2 बिटा अनि त्यसपछि हेर 6 माइनस 1 कति भयो 5, हेर त 6 माइनस 1 5 अनि minus cos 2 beta, and this is our RHS proved है। सो यसरी मजाले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। र यस्तो टाइपको क्वेसन भनेको एकदम इम्पोर्टेन्ट छन् हैन, मजाले सल्भ गर्ने, स्टेपहरू लामो छन् हैन, हुन त स्टेपहरू बढी छ तर स्टेप बाई स्टेप गर्यो हैन, हामी आफ्नो फर्मुलाहरू हाल्दै गयो भने मजाले मिल्छ है। सो ल यो लेख त अब तिमीहरू। अब कन्डिसन सेम नै छन् हैन, अनि त्यसपछि बी नम्बरमा आएर यहाँ माइनस थियो, यहाँ के गरेको छ प्लस छ, यो पनि सेम छ हैन। सो यसलाई म पनि गरिदिरहेको छु है। ल भिडियो पज गरेर तिमीहरू लेख है। ल अब भने हेर त, अब यसलाई पनि म मेटिरहेको छु। हाम्रो कन्डिसन भनेको के हो, के दिएको छ पक्का, सबभन्दा पहिला एलएचएस ल्याऊ है। सो बी नम्बरको एलएचएस तिम्रो के दिएको छ, टेन अल्फा प्लस बिटा यस्तो टाइपको दिएको छ। र यसमा हेर त, अब पहिला हाम्रो के अरे बिटाको टर्ममा ल्याउनु पर्यो हैन। सो यहाँ पनि same condition, so 2 tan alpha is equals to 3 tan beta दिएको छ हामीलाई है। अब के गर्ने भन्दाखेरि हामीले अब यो अल्फा टेन अल्फाको भ्यालु निकाल्दियो। So tan alpha is equals to 3 upon 2 tan beta है, यस्तो टाइपको भयो। जहाँ पनि टेन अल्फा हुन्छ त्यहाँ हामीले यो भ्यालु लिएर के गर्छौँ, सब्स्टिट्युट गरिदिने गर्छौँ है।
अब यहाँ फर्मुला लगाऊ त, tan A plus B हैन, that is tan A plus tan B by 1 minus tan A tan B। ल अब टेन अल्फाको ठाउँमा कति छ र त 3/2 टेन बिटा हैन, प्लस टेन बिटा त अलरेडी छँदैछ, 1 माइनस टेन अल्फाको ठाउँमा फेरि पनि 3/2 टेन बिटा, अनि टेन बिटा त अलरेडी हामीसँग छ हैन। अब फेरि पनि सेम प्रोसेसमा यसलाई पनि सल्भ गर्दै जाऊ है। सो एलसिएम ल्याउ त त्यहाँनिर, so 3 tan beta plus 2 tan beta upon तिम्रो 2 हुने भयो हैन। अनि त्यसपछि यहाँको 2 minus 3 tan square beta upon 2, र यो 2 र यो 2 काटिने भयो। अनि त्यसपछि 3 र 2 कति भयो 5 हैन। सो 5 टेन बिटा अपन अब हेर 2 minus 3 2 minus 3 tan square beta। ल अब यति त भयो हैन। हाम्रो अघिको कन्डिसनहरू पनि यस्तै टेनको टर्ममा आएको थियो। अब भने हेर त हामी यहाँ साइन र कसको टर्ममा प्रुभ गर्नु पर्यो हैन। सो अभियसली पनि यो टेनलाई हामी साइन र कसको टर्ममा कन्भर्ट गर्ने गर्छौँ है। सो अब गर्दै जाउँ त। सो 5 टेन बिटाको ठाउँमा sine beta upon cos beta हुने भयो हैन, अनि upon 2 minus 3 sine square beta upon cos square beta। अब फेरि पनि यसलाई सिम्प्लिफाई गरिदेऊ हैन, साधारण जोड घटाउ गर्दै जाऊ। अब यसलाई 5 sine beta upon cos beta म एकैचोटि लेख्दैछु है। यो माथि जान्छ हेर त, यो कस स्क्वायर भनेको यो कस स्क्वायर त माथि जाने भयो हैन, अनि यहाँ यो एलसिएम भएर आउँछ, यसलाई योसँग गुणा भएर आउँछ। So 2 cos square beta minus 3 sine square beta। अब ल यो त म पहिला मेटिहाल्छु हैन। सो ल सो 5 साइन बिटा इन्टु के छ कस स्क्वायर बिटा हैन, अनि त्यसपछि तलमा तिम्रो कस बिटा हैन। अब यो छैन भने यहाँ यस्तो लेख्दा पनि भयो। अनि त्यसपछि यसको तलमा हेर त दुईटा कस स्क्वायर छन् हैन हामीसँग, अनि त्यसपछि तीनवटा साइन स्क्वायर छन्। सो अब यहाँनिर के गर्ने भन्दाखेरि हेर त हाम्रो तलमा कस छैन, यहाँ पनि कसकै टर्ममा चेन्ज गरिदियो भने पनि भयो हैन। सो हेर, so 2 cos square beta minus 3, अब साइन स्क्वायर बिटाको ठाउँमा के लेख्छौँ हामी 1 माइनस कस स्क्वायर बिटा है। यसरी मजाले लेख्न चाहिँ पाइयो। अब हेर त यो कसबाट कस त क्यान्सल आउट हुने भयो हैन। सो माथिमा हेरौँ 5 साइन बिटा कस बिटा हैन, त्यसपछि अब तलमा हेर त 2 cos square beta minus 3 minus र minus plus 3 cos square beta है। यतिसम्म त भयो। अब सो अब यसलाई अझै सल्भ गर्दै जाऊ, 5 साइन बिटा कस बिटा, अनि त्यसपछि हेर त तीनवटा कस स्क्वायर हैन, अनि दुईटा कस स्क्वायर भनेको अर्थ 5 cos square beta minus 3 हैन। यहाँसम्म त पुग्यो। अब के गर्नु पर्यो हेर त, हाम्रो माथिमा आरएचएस लाई हामीले हेर्दा हेर्दै यसलाई सल्भ गर्दै जानु हेर। सो अनाधुन तोड्ने होइन के जथाभावी होइन, यसलाई आरएचएस मा हाम्रो आफ्नो आरएचएस मा के कुराहरू छन् त्यसलाई त्यही हिसाबले के गर्दै जाने हो भन्दाखेरि यसलाई सल्भ गर्दै जानु हेर। अब सो माथिमा हेर त हाम्रो साइनको मल्टिपल एंगल चाहियो हैन, साइन 2 बिटा चाहियो। सो अब यहाँ हेर त हामीसँग त 2 छैन, यहाँ 5 छ। सो यसलाई मैले यसरी 2/2 ले म यसरी गुणा गरिदिन्छु। अब 2/2 त ब्यालेन्स हुने भइ नै हाल्यो हैन। सो ल 5 लाई म एकचोटि अहिले साइड लेख्छु अनि 2 साइन बिटा कस बिटा, यो 2 लाई मैले यसरी यो ब्र्याकेटमा लेखिदिएको। अनि त्यसपछि हेर त यसलाई गुणा गरिदिउ 10 cos square beta minus 6 है। अब 5, अब 2 साइन ए कस ए के को फर्मुला छ साइन 2 बिटाको हैन। अनि त्यसपछि हेर त अब यहाँनिर के गर्ने भन्दाखेरि हाम्रो कस के अरे तिम्रो 2 बिटा चाहिएछ हैन। सो यसमा ठिकै छ। अब हेर न के गर्ने भन्दा म 10 लाई यस्तै लेखिरहेको छु, त्यसपछि कस स्क्वायर बिटा हैन, अनि त्यसपछि अथवा यस्तो गर यसलाई ल एकछिन पख है। सो यो हेर त यो तिम्रो माथिको के हुने भयो भन्दाखेरि 5 साइन 2 बिटा हुने नै भइहाल्यो। अब तलमा हेर त हामीले हामीले के गर्नु पर्यो भने हामीले cos 2 बिटाको टर्ममा लग्नु पर्यो हैन। सो यसलाई एकचोटि अझै यस्ता जस्ताको त्यस्तै लेख, 10 cos square beta minus कति छन् 6। सो यहाँ के भयो 6 हुने भयो। अब हामीलाई कति चाहिन्छ हेर त, यहाँ 2 बिटा चाहिन्छ। सो 2 बिटाको फर्मुला के छ? सो cos 2 बिटा भनेको 2 थीटा पनि हुने भयो। So cos 2 theta is equals to 2 cos square a minus 1 हैन। यस्तो टाइपको हामीले एक्सप्रेसन जेनेरेट गर्नु पर्यो यही भ्यालुबाट, गिभन भ्यालुबाट। सो के गर्ने हेर, सो 5 sin 2 बिटा र त्यसपछि हामीले 2 चाहिन्छ हैन यहाँनिर। सो 2 को लागि म यसलाई 5 इन्टु अनि त्यसपछि 2 cos square बिटा यस्तो अनि माइनस 6 त जस्ताको त्यस्तै हुने नै भइहाल्यो। 5 2 जा 10 हैन। यो एक्सप्रेसन योसँग इक्विभ्यालेन्ट छैन। सो यसरी मजाले यसलाई के अरे ब्रेक गर्न चाहिँ पाइयो हैन। आफ्नो निड हिसाबले के गर्ने ब्रेक गरिदिइहाल्ने है आफ्नो एक्सप्रेसनलाई। सो 5 sin 2 बिटा अनि त्यसपछि 5। अब हेर योमा मैले के गरिरहेको छु भने 2 cos square beta minus 1 अनि प्लस 1 गरिदिरहेको छु अनि माइनस 6, किनभने माइनस र प्लस के हुन्छ ब्यालेन्स हुन्छ नि त, यहाँबाट कट्छ नि त एकअर्काबाट। सो त्यही भएर सो 5 त्यसपछि sin 2 बिटा अनि त्यसपछि 5 त अलरेडी छ यहाँनिर। सो हेर त यतिको ठाउँमा हामीले के लेख्न सक्छौँ, 2 cos square a minus 1 भनेको अर्थ यो के अरे cos 2 बिटाको फर्मुला हुने भयो अनि त्यसपछि प्लस 1 त अलरेडी छँदैछ अनि माइनस 6 पनि यहाँ हाम्रो छँदैछ हैन एक्ज्याक्ट भ्यालु। अनि त्यसपछि हेर अब के गर्ने यसलाई। सो माथिको तिम्रो 5 sin 2 बिटा हैन अनि त्यसपछि यसलाई सल्भ गर त। So 5 cos 2 beta plus 5 minus 6 हैन यस्तो भयो। यसलाई सल्भ गरिदिइहाल्ने। सो 5 sin 2 बिटा अनि त्यसपछि तिम्रो हेर 5 cos 2 बिटा अनि त्यसपछि माइनस 6 र प्लस 5 साइन अपोजिसन भने सब्जेक्ट के अरे सबट्र्याक्ट हुन्छन् अनि त्यसपछि कसको भ्यालु बढी छन् माइनसको, सो माइनस साइन के हुन्छ अगाडिमा हुन्छ। And this is our RHS। र यसरी मजाले RHS prove गर्न सकिन्छ। खास यसमा हेर त स्टेपहरू चाहिँ धेरै छन् हैन। अनि के गर्ने भन्दाखेरि हाम्रो जुन RHS छ हैन त्यसलाई हेर्दा हेर्दै हामीले कहाँसम्म पुग्नु छ हैन। अब जथाभावी तोड्यो भने त तिमी कहाँबाट कहाँ पुग्छौ, त्यही भएर हाम्रो आफ्नो सिक्वेन्स मिलाएर हैन अलि RHS लाई ध्यान दिएर के गर्ने मजाले तोडिदिने भने यसरी हाम्रो एक्ज्याक्ट म्याच हुन्छ है। सो यो छिटो छिटो लेख अनि त्यसपछि हामीले नेक्स्ट क्वेसनहरू गर्छौँ है। ल अब यसपछि हामीले 17 को बी नम्बर क्वेसन हेर्छौँ है। सो हेर त यसमा हाम्रो tan थीटाको भ्यालु दिएको छैन अलरेडी, त्यसपछि tan बिटाको पनि भ्यालु दिएछ र हामीले प्रुभ गर्नुपर्ने भनेको cos 2 theta is equals to sin 4 beta हामीले देखाउनु पर्ने छ, सोकेस गर्नुपर्ने छ हैन। सो अब हेर त हामीले cos 2 थीटाको हामीसँग भ्यालु के अरे 10 को टर्ममा नै छ हैन, हामीले फर्स्ट लेक्चरमा तिमीहरूलाई पढाइदिएको छु। त्यसपछि हाम्रो साइनको पनि भ्यालुहरू के छ 10 को टर्ममा छ अलरेडी हैन। सो हेर cos 2 थीटाको भ्यालु के छ 1 minus tan square upon 1 plus tan square हैन। सो यस सिम्पली यहाँबाट अब भ्यालु हाल्ने हैन, अटोमेटिक आइहाल्छ। सो ल म एकचोटि हेरेर के अरे हालेर हेरिदिन्छु है। सो 10 को भ्यालु कति छ 1 अपन 7 को होल स्क्वायर हैन, अनि त्यसपछि 1 प्लस 1 अपन 7 को होल स्क्वायर। ल अब यसलाई भने सल्भ गर्दै जाऊ है। सो 1 माइनस 1 अपन 49 अनि त्यसपछि 1 प्लस 49। अब हेर त सो 49 माइनस 1 अपन 49 अनि त्यसपछि 49 प्लस 1 अपन 49 है। अब योबाट यो काटिने भयो, त्यसपछि तिम्रो 48 अपन 50 हैन, यो हाम्रो LHS को भ्यालु भयो। अब यसलाई 2 4 अनि त्यसपछि भनेको अर्थ 24 अपन 25 यो हाम्रो LHS भयो। अब यसलाई पनि सल्भ गर अनि त्यसपछि भ्यालु योसँग इक्वल हुन्छ हैन। सो हेर्दै जाऊ त। सो 2 इन्टु अनि त्यसपछि 2 त अलरेडी छँदैछ, 10 बिटाको भ्यालु कति छ र? सो 10 बिटाको 1 अपन 3 हैन। सो 1 अपन 3 त्यसपछि 1 प्लस 1 अपन 3 को whole square into 1 minus 1 upon 3 को होल स्क्वायर अनि त्यसपछि 1 प्लस 1 अपन 3 को होल स्क्वायर। अब यसलाई सल्भ गर है। सो 2 2 जा 4 हैन, अनि त्यसपछि 4 अपन 3 माथि हुने भयो, अनि त्यसपछि अनि तिम्रो 1 प्लस 1 अपन 9 हैन यतातिर, अनि त्यसपछि 1 माइनस तिम्रो कति छ यहाँनिर 1 अपन 9, अनि त्यसपछि 1 प्लस 1 अपन 9 है। अब यसलाई सल्भ गर त। सो अब यसलाई के गर्ने भन्दाखेरि ल यो तिमीहरू लेख त, अब यसलाई म इरेज गर्छु है।
यो हाम्रो 24 अपन 25 छ हैन। सो हेर यहाँनिर 4 अपन 3 हैन, अनि त्यसपछि यसलाई म डाइरेक्ट लेखिरहेको छु, यो 9 र 1 10 हैन। सो 10 अपन 9 इन्टु छँदैछ, अनि त्यसपछि 9 माइनस 1 भनेको 8 अपन 9, त्यसपछि 10 अपन 9 भयो। अब भने हेर त, अब 4 अपन 3 भयो हैन। अब यसलाई पल्टाइदेऊ त 9 अपन 10 हुन्छ यहाँनिर, इन्टु 8 अपन 9 त छँदैछ, अनि त्यसपछि यहाँ पनि 9 अपन 10 हुन्छ। हेर अब यो 9 बाट 9 काटिने भयो हैन, अनि त्यसपछि 3 3 जा 9 भयो हैन, अनि त्यसपछि तिम्रो यो 4 भयो, यो तिम्रो 5 भयो है। अब त्यसपछि हेर त 4 अनि माथिमा 4 3 इन्टु 4, अनि त्यसपछि तलमा 5 इन्टु 10 भनेको 50। अब तिम्रो कति भयो यहाँ 4 चौका 16 तिया 48 भनेको 48 अपन 50। अब यसलाई पनि सिम्प्लिफाई गर्दै जाऊ, 24 अपन 25 भयो भनेको अर्थ 24 अपन 25। हेर त एलएचएस हाम्रो यही आएको थियो र आरएचएस पनि योसँग इक्वल भयो। सो यसरी हामी मजाले यसलाई प्रुभ गर्न भने सक्छौँ। ल सो यो छिटो लेखन, त्यसपछि हाम्रो 18 नम्बरतिर जान्छौँ हैन। सो 18 नम्बरको क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन्। सो कसरी गर्ने भने हेर है। ल सो 18 को ए नम्बरमा जाऊ पहिला, LHS। So cos A minus root under 1 plus sin 2a भयो हैन, अनि त्यसपछि sin A minus root under 1 plus sin 2a। ल अब हेर त यस्तो क्वेसनहरूमा के गर्ने हेर। अब यो यस्तो क्वेसनहरू त्यसरी आउँदैन, यो प्र्याक्टिसबाटै आउने हो हैन। एकचोटि दुईचोटि बनायो भनेपछि मजाले कन्सेप्ट गेन गरिसकेपछि मजाले आउने हुन्छ हैन। सो कसरी गर्ने अब हेर है। सो कसे त कसे हुने भयो माइनस। अब हेर त म यो 1 को सट्टा के लेख्न सक्छु भन्दा sin square A plus cos square A भयो हैन, अनि प्लस sin 2a लाई ओपन गर्दाखेरि के हुन्छ 2 sin A and cos A यति हुने है। अनि त्यसपछि sin A minus root under, अब 1 को सट्टा अगेन हामीले के राख्छौँ भन्दाखेरि sin square A plus cos square A, अनि यसलाई ओपन गरिदिने sin 2a लाई 2 sin A cos A। अब त्यसपछि हेर त cos A minus हेर A square plus B square plus 2ab, यो के को फर्मेटमा छ हेर त A plus B को होल स्क्वायरको फर्मेटमा छ हेर हैन। किन हेर त A square plus हेर न A plus B को होल स्क्वायरको फर्मुला के हुन्छ हेर त A square plus B square plus 2ab हैन, अथवा A square plus 2ab plus B square arrange गरेर लेख्दा पनि केही फरक पर्दैन, अथवा यसरी लेख्दा नै भयो है। अब सो यसपछि हेर त अब यो के को फर्मुला हुने भयो भन्दाखेरि sin A plus cos A को होल स्क्वायर हैन माथिमा, अनि त्यसपछि तलमा हेर त sin A minus अनि यहाँ पनि तिम्रो sin A plus cos A को होल स्क्वायर। ल अब स्क्वायरबाट यो रुट त काटिने भयो, त्यसपछि यहाँ पनि यसरी काटिने भयो। अब यसलाई सल्भ गर्दै जाऊ। सो cos A minus हेर त यहाँ के बाँकी भयो भन्दाखेरि तिम्रो sin A plus cos A हैन, अनि तलमा हेर त sin A minus sin A plus cos A। अब यसलाई सल्भ गर त। So cos A minus sin A minus cos A, अनि त्यसपछि sin A minus sin A minus cos A। ल अब यो कसबाट कस काटिने भयो, त्यस्तै साइनबाट साइन काटिने भयो भनेको अर्थ माइनस साइन माथिमा अनि त्यसपछि माइनस कस तलमा। सो माइनस माइनस पनि काटियो, अनि त्यसपछि साइन अपन कस भनेको टेन ए भयो हैन। सो टेन ए भनेको अर्थ हामीलाई ल्याउनु पर्ने थियो हैन। सो अभियसली पनि हामी आरएचएस सम्म पुगिसकेको छौँ। सो यसरी मजाले गरिदिने, अलि ट्रिकी खालको क्वेसन थियो हैन, एक दुईचोटि प्र्याक्टिस गर्दा तिमीहरूले मजाले आउँछ। ल अब बी नम्बरको हेर है। सो बी नम्बरको कसरी अब गर्ने हैन, सो हेर्दै जाऊ त। ल सो बी नम्बरको हाम्रो LHS, so 1 upon tan 3 theta plus tan theta अनि त्यसपछि minus 1 upon cot 3 theta plus cot theta है। अब यसलाई सल्भ कसरी गर्ने हेर त, हाम्रो टेन र कटको टर्ममा छ हैन, हाम्रो एलएचएस दिएको, हामीले लग्नु पर्यो भनेको कटकै टर्ममा, भनेको अर्थ यो यसलाई टेनलाई हामीले साइन कसको टर्ममा लगिराख्नु पर्दैन, यहाँ टेनकै टर्ममा तोड्यो भने पनि हामी मजाले पाइहाल्छौँ। सो हेर, सो 1 अपन टेन 3 थिटा त्यसपछि plus tan theta minus 1 upon, अब हेर त कटलाई मैले 1 अपन टेन थिटा लेख्दैछु, अनि त्यसपछि यो कटलाई पनि 1 अपन टेन थिटा मैले लेख्दैछु। अब यहाँ टेनलाई तिमीले कटमा नै चेन्ज गर्न सक्यौ अथवा कटलाई टेनमा चेन्ज गर्दा जुनै पनि गर्दा भयो है। अब त्यसपछि हेर त 1 upon tan 3 theta plus tan theta हैन। अब यहाँनिर एलसिएम लियो भने के हुन्छ हेर, सो 1 माथिको भयो हैन, अनि tan 3 theta into tan theta हामीले एलसिएम लिने है। सो यहाँ हेर त tan theta plus tan 3 theta भयो। अब हेर्दै जाऊ त 1 upon tan 3 theta plus tan theta minus यो हेर त यो माथिमा जान्छ हैन, so tan 3 theta into tan theta, अनि त्यसपछि tan theta plus tan 3 theta। ल अब हेर त दुइटैमा हेर त हामीले यो सेम टर्म देखिरहेको छौँ हैन। अब यो लाइक टर्म भइसकेपछि एउटा एलसिएम लिइहाल्ने हैन। So tan 3 theta plus tan theta भयो, अनि त्यसपछि यहाँको 1 माइनस अब यो तिम्रो tan 3 theta into tan theta है, यति भयो। अब हेर त यसलाई म के गर्दैछु भन्दाखेरि यो म मेटु है। ल अब यो के गर्ने हेर, यसलाई मैले 1 अपन 1 अपन हेर म पहिला तिम्रो tan 3 theta plus tan theta हैन, अनि त्यसपछि यो माथिको के गरिदिने तल गरिदिने, so 1 minus tan 3 theta into tan theta। So हेर त यो के को फर्मुलामा लागिरहेको छ तिमीहरूलाई हेर त tan A plus tan B upon 1 minus tan A tan B। किन भन्दा यसलाई हामीले रेसिप्रोकल गर्नु पाइन्छ नि त आफ्नो हिसाबले। अब यसलाई 1लाई मैले माथि लेखिदिएको, यसलाई फेरि रिभर्स गर्दाखेरि त यही टर्म हामीले पाउने हो हैन, हो त्यही भएर हामी मजाले यसरी गर्न चाहिँ पाइयो। अब हेर त so 1 upon tan A plus tan B भनेको के को फर्मुला भयो, tan 3 theta plus थीटाको भयो। सो 1 अपन टेन तिम्रो तिनवटा र 1 4, सो टेन 4 थीटा र 1 अपन टेन थीटा भनेको कट 4 थीटाको है। And this is our RHS proof. र यसरी मजाले के गर्न सकिन्छ भने आरएचएस प्रुफ गर्न भने पाइयो। अब हेर त हाम्रो लास्ट क्वेसन छन् हैन एउटा। अब यसलाई यो पनि सेम फर्मेटमा हो र यो पनि म गरिदिन्छु, यो त अझै सजिलो छन् हैन। सो कसरी गर्ने भने हेर है। ल सो सी नम्बर हेर त, so cot A upon cot A minus cot 3A अनि त्यसपछि minus tan A upon tan 3A minus tan A है। अब यसलाई या त टेनमा चेन्ज गर अथवा कटमा जुनैमा चेन्ज गर्दा नै भयो, र म कटलाई टेनमा चेन्ज गरिरहेको छु। ल so 1 upon tan a अनि त्यसपछि 1 upon tan A minus 1 upon tan 3A minus यो टेन ए अनि त्यसपछि tan 3A minus tan A है। अब 1 अपन टेन ए त हुने नै भयो है। अब यसको एलसिएम लिएर हामीले यसलाई पल्टाइदिँदैछु एकैचोटि हैन। So tan 3A into tan A हुने भयो, अनि त्यसपछि यहाँनिरको हेर सो टेन यहाँको हेर त यो यहाँ जान्छ हैन। सो टेन 3A अनि माइनस टेन ए हैन। I hope यहाँसम्म तिमीहरू मजाले बुझ्न चाहिँ सकिरहेछौ। अब हेर त एक दुई स्टेप अझै छन् हैन यसमा। सो तिम्रो 1 अपन टेन त भयो हैन। ल सो यति भयो, अनि त्यसपछि tan A minus tan 3A minus tan A। ल अब यो टेनबाट टेन काटिने भयो हैन। अनि त्यसपछि तलमा हेर त दुइटै सेम छ। अब फेरि यो टेन यो हेर एकछिन। सो टेन 3A भयो माइनस टेन ए अनि त्यसपछि tan 3A minus tan A। ल तलमाथि दुइटै सेम छ हैन। सो यो काटिदिने, यो के भयो 1। So this is RHS proof. र आजलाई हामी यति गर्छौँ र यसपछि हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। सो तिमीहरू मजाले यसोलाई प्र्याक्टिस गर्दै बस्नु। ल thank you everyone.